अहिले बजेटमाथि छलफल भएको छ। सायद आज अर्थमन्त्रीले जवाफ दिएपछि एउटा च्याप्टर त सिद्धिन्छ, अर्को च्याप्टर अझै बाँकी रहन्छ। र कता कता बजेटको बारेमा समीकरणभित्रै पनि समीकरणभित्रको मुख्य दल नेकपा एमालेका पनि केही रिजर्भेसनहरू रहे, हामीले फेरि पछि छलफल गर्नु पर्यो। लामो छलफल भएपछि अहिले चाहिँ फेरि राम्रो वातावरण बनेको छ। खालि साथीहरूको के छ भने जति छलफल पहिला अध्ययन हुनपर्ने त्यो भएको भए योभन्दा राम्रो गर्न सकिन्थ्यो, यो राम्रो त राम्रो छ, यसलाई जोरदार ढङ्गले पारित गरिन्छ भन्ने ठाउँमा समीकरण सिँगै आइपुगेको छ। मलाई त लाग्छ उस्तै गऱ्यो भने काङ्ग्रेसलाई पनि धेरैलाई, काङ्ग्रेसभित्रका पनि धेरै नेता कार्यकर्तालाई बजेट मन परेको छ। भोट हाल्नु त नमिल्ने भएर हाल्नुहुन्न होला, तर पनि उहाँहरूलाई मन परेको यो जनताको बजेट आयो भन्ने चाहिँ परेकै छ। अब यो कार्यान्वयन गर्ने र राम्रोसँग कार्यान्वयन गरेर जनताको मन जित्न सकियो भने हामीले बिस्तारै बिस्तारै एउटा वातावरण बनाउन सकिन्छ।